Hello and welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला, बवाल हुनुहुन्छ होला र म पनि एकदम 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 फिट एन्ड फाइन छु। लामो समयपछि म चाहिँ पुनः भ्लग लिएर आएको छु। आजको भ्लगको स्टार्ट चाहिँ म चाहिँ कुन ठाउँबाट गरेछु तपाईँहरूले कमेन्ट गर्नुहोला, म चाहिँ देखाइदिन्छु। ढाङटाङ यहाँ चाहिँ हामीले चाहिँ वान नाइट स्टे हान्दै थियौँ सन्दीपले र मैले। यो छाप्रोमा चाहिँ one night stay in the big jungle भनेर सन्दीपले र मैले भ्लग एक नाइट यहीँ सुतेर भ्लग बनाएको थियौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सन्दीप पनि यहाँ बसेका थिए। छाप्रोको चाहिँ पुरै हावाले उडाइदिएको छाप्रो चाहिँ पुरै फेरि बनाउन लागेको हामीले चाहिँ। अब बाँदर हेर्न पर्ने हुन्छ, टक्क लाएर यताबाट चाहिँ बाँदर आउँछ, वन जङ्गलतिरबाट बाँदर आउँछ। यताबाट यो माथिको बारी चाहिँ हाम्रो हो। अब चाहिँ बाँदर हेर्न पर्छ दिनदिनै यहाँ बसेर। यहाँ चाहिँ सन्दीप र म वान नाइट यहीँ सुतेको थियौँ। सन्दीपले पनि भिडियो हेर्दैछन् भने मिस you Sandeep. टक्क सन्दीप चाहिँ यहाँ सुतेको थिएँ, म चाहिँ यहाँ सुतेको थिएँ। टक्क रातभरि यहीँ सुतेको, बाघ पनि कराएको थियो यता चाहिँ। आज चाहिँ म एक्लै छु यहाँ, टक्क लाएर बसेको, बाँदर हेर्न आएको। यता जङ्गलतिरबाट चाहिँ बाँदर आउँछ, अचानक आउँछ, अचानक आउँछ, त्यहाँ त अट्याक गरिदिन्छ, सिधै मकै लडेर जान्छ बाँदर, फेरि त्यस्तो टाइपले आउँछ। यहाँ चाहिँ आगो पनि बालेको थियौँ सन्दीपले र मैले। आज चाहिँ अब मैले बाल्छु आगो चाहिँ यहाँ अब भर्खर। अहिले चाहिँ देख्न सक्नुहुन्छ आगो चाहिँ बलिसकेको छ। यता चाहिँ दाउरा छ, यता घर छ, यस्तो छ छाप्रोको हालत। यतापट्टि टल कुहिरो लाएर अँधेरो भएको छ। बाँदर चाहिँ कताबाट आउँछ थाहा छैन, आयो भने चाहिँ एक्कासी मकै खाइदिन्छ बाँदरले चाहिँ, त्यस्तो टाइपले आउँछ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। बाँदर आयो भने चाहिँ म तपाईँहरूलाई बाँदरले मकै लगेको पनि देखाउँछु। सकेसम्म त लान दिन भएन, त्यही पनि बाँदरलाई चाहिँ देखाउँछु म। टक्क भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यदि सन्दीपले पनि यो भिडियो हेर्दैछौ भने कमेन्ट बक्समा एउटा मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु। देख्न सक्नुहुन्छ यता बारीतिर चाहिँ कुहिरो चाहिँ बबाल लागेछ। यता चाहिँ यी कुहिरोले चाहिँ बाँदर आए पनि नदेखिने भइसकेको छ। बर्खा लाग्यो गाउँघरतिर चाहिँ, टक्क लाएर बाँदर हेर्न बस्नुपर्छ दिनभरि। बाँदर फेरि छुपु छुपु आउँछ कि, त्यस्तो साह्रो आवाज गरेर आउनु। यो मकै चाहिँ हाम्रो हो, यता चाहिँ मकै यस्तो भएको छ। भिडियोमा चाहिँ राम्रो आएको छैन होला किनकि कुहिरो लागेको छ नि त। मकै चाहिँ यत्रो भइसकेको छ। यस्तो कुहिरो जाला जताततै जताततै कुहिरो लाएर कतै पनि देखेको छैन, यस्तो देख्न सक्नुहुन्छ। टक्क हाम्रोमा फेरि यता दुईतिरबाट बाँदर आउँछ कि, एउटा यता छाप्रोतिरबाट बाँदर आउँछ, एउटा फेरि यता ठुला गहिरो भन्नेतिरबाट बाँदर आउँछ। टक्क यताबाट पनि आउँछ बाँदर फेरि छुपु छुपु। यो पनि बाँदर हेर्ने छाप्रो है, यो फेरि यतापट्टिबाट बाँदर आउँछ भनेर टक्क यहाँ बसेर, यता तलबाट बाँदर आउँछ भनेर यहाँ बसेर चाहिँ टक्क बाँदर कुर्ने हो। यो बारीमा बाँदर जान नदिनको लागि टक्क। अब चाहिँ म चाहिँ यहाँदेखि कुर्छु। टक्क यता चाहिँ यहाँदेखि आउँछ है बाँदर, छुपु छुपु आउँछ यहाँदेखि। यहाँ बसेर टक्क यो छाप्रोमा बसेर टक्क कुर्न पर्ने हुन्छ। यता चाहिँ यताबाट पनि आउँछ बाँदर अनि उताबाट पनि आउँछ बाँदर, दुईतिरबाट आउँछ बाँदर। बाँदर आए जस्तो छ, बाँदर कराए जस्तो छ है तलतिर चाहिँ। यताबाट आयो कि बाँदर, यताबाट चाहिँ बाँदर आयो कि जस्तो छ है साथीहरू। गाइस यताबाट चाहिँ बाँदर आयो क्या यार।
आयो क्या बाँदर, मकै लग्यो कि भनेर दुगुरेको त धन्न लगेको हुन्छ, आएको हुन्छ। तल आइछ, तल कराए जस्तो छ बाँदर, यता तल। बाँदरले चकमा दिन्छ गाइज। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है। अहिलेलाई चाहिँ एकछिनपछि भिडियो जोड्नेछु। अहिले चाहिँ टक्कै कति, अहिले चाहिँ टक्कै 10 बजेर 11 मिनट गएछ। सो अब चाहिँ म चाहिँ खाना खान जाने टाइम भइसक्यो। अब आजको लागि चाहिँ भिडियो छोटो भयो, त्यसको लागि सरी। आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। के कस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ भिडियो चाहिँ धेरै समय भएको थियो हालेको थिइनँ। सो अब चाहिँ भिडियो चाहिँ डेली हाल्ने प्रयास गर्नेछु। आजको लागि भिडियो यति हुन्छ। अब भिडियो चाहिँ डेली आउनेछ, भिडियो हेर्दै गर्नुहोला। Bye bye, thanks for watching.